मलाई चाहिँ अब सोसियल मिडिया सुरुमा त्यस्तो टिकटक बुम नहुँदाखेरि चाहिँ म टिकटक न एज अ हबी चाहिँ मन पर्थ्यो, त्यही भएर त्यसरी चलाउँथेँ। तर बिस्तारै रेकग्निसन आउँदै गइसकेपछि, फलोवर्स बढेर बिस्तारै रेकग्निसन आउँदै गयो, मान्छेहरूले चिन्दै जान थाल्नुभयो। अनि त्यसपछि एउटा पोइन्टमा पुगिसकेपछि चाहिँ there were people जो चाहिँ टिकटकबाटै राइज भएर धेरै ठाउँमा गइसक्नु भएको छ। अनि त्यो देखिसकेपछि चाहिँ social media has a power जस्तो फिल भएको चाहिँ हो। मिडियामा रुचि चाहिँ मलाई त्यस्तो कसैबाट इन्सपायर भएर भन्दा पनि खै मलाई यो ग्ल्यामर इन्डस्ट्री चाहिँ अलिकति पहिल्यैदेखि नै कस्तो रमाइलो अनि राम्रो, सबैको त्यो बिहाइन्ड the सिन्सहरू हेरिरहेको थिएँ कि, अनि त्यो भएर मेबी कलिङ छ भन्ने त थाहा थिएन यो इन्डस्ट्रीमा, तर पनि मन पर्थ्यो। अनि मन पर्दा पर्दै अब अपर्च्युनिटी त्यसरी सिक चाहिँ गरिरहेको थिइनँ, तर अपर्च्युनिटी आफै आइसकेपछि चाहिँ maybe I have something in me जस्तो फिल भयो। अनि लक्किली I got in. मैले अडिसन दिएको चाहिँ म सोसियल मिडियामा यसरी नोन हुनभन्दा अगाडि नै दिएको थिएँ। सो त्यो हुँदाखेरि चाहिँ मलाई त्यो अब अहिले यसो सोच्दाखेरि चाहिँ अब फियर अफ बिङ जज्ड हुन्छ कि जस्तो चाहिँ लाग्यो होइन। तर सिन्स त्यो फेजमा चाहिँ मलाई नोन फिल नभएको भएर I was nobody, त्यति बेला चाहिँ मैले अडिसन दिएको भएर चाहिँ मलाई त्यस्तो केही चाहिँ फिल चाहिँ भएको थिएन। तर अब अहिले चाहिँ when I think of it चाहिँ अलिकति फियर अफ बिङ जज्ड हुन्छ कि जस्तो चाहिँ फिल भइरहेछ। सो मेरो अडिसनको लागि भन्दा पनि रबिन अङ्कलको कुरा गर्नलाई चाहिँ कल आएको थियो, are you interested भनेर। ठ्याक्क मेरो बर्थडेको इभ थियो होइन, असार 22 गते। अनि त्यसपछि म साथीहरूसँग सेलिब्रेट गरेर घर आएर पुरै ह्याप्पी बर्थडेवाला क्राउन लगाएर बसिरहेको थिएँ। अनि मामुले चाहिँ रबिन अङ्कलको कल आएको छ भनेर फोन लिएर आएछ। अनि त्यसपछि मैले फोनमा कुरा गरेँ अनि एउटा मुभी छ, त्यसको लागि एउटा रोलको लागि चाहिएको हो भनेर पोस्टर पठाइछ। अनि पोस्टर चाहिँ अब लालीबजारको थियो, it was talk of the town त्यो पोस्टर रिलिज हुँदाखेरि। अनि त्यही भएर मुभी पनि थाहा थियो मलाई। अनि त्यसपछि म त पुरै आँखामा तारा बल्यो, अनि यस I'm interested, के गर्नुपर्छ भनिस भनेर भने। अनि अङ्कलले चाहिँ अब लुक टेस्टको लागि अफिस आऊ भनेर बोलाइछ। अनि त्यसरी नै प्रोसेस सुरु भएर अडिसनको भिडियो पठाएँ। अनि पठाइसकेपछि फाइनलाइज भइसकेपछि चाहिँ त्यसरी नै भयो। कल आएको 3-4-5 दिनपछि चाहिँ म लुक टेस्टको लागि आएको थिएँ। अनि लुक टेस्टको लागि आउँदाखेरि चाहिँ एउटा भिडियो बनाएर पठाउ न भनेर भनिसकेको थियो, अडिसन भिडियो जस्तो। अनि मैले बनाएर पठाउँदा चाहिँ 2-3 दिनमा बनाएर पठाइसकेको थिएँ। अनि बनाएर पठाइसकेपछि मलाई ठ्याक्क ल you're selected भनेर चाहिँ त्यस्तो केही पनि कन्फर्मेसन चाहिँ आएको थिएन। तर जे होस् त्यो भिडियो पठाइसकेपछि चाहिँ अफिस बोलाइछ। अनि अफिस बोलाएर चाहिँ ल तिमी भयोवाला जस्तो भन्दा पनि एउटा लेभल अफ खै त्यो नभनिकनवाला कन्फर्मेसन चाहिँ थियो, तर त्यसरी नै भएको हो। त्यस्तो धेरै टाइम लागेन, 1 मन्थ पनि लागेको थिएन। फिल्म मेकिङ त मैले पहिल्यैदेखि नै बिहाइन्ड the since, अब नेपाली मुभीको त बिहाइन्ड the since भनेर त्यसरी राख्दैन, तर बलिउड मुभिजहरूको त राख्छ नि त। अनि त्यो चाहिँ मैले हेरिरहेको हुन्थेँ, I don't know मलाई त्यो केले अट्र्याक्ट गर्थ्यो, तर त्यो बिहाइन्ड the since हेर्न चाहिँ मलाई कस्तो जुन भिडियोमा थम्बनेल देखेँ त्यही भिडियो क्लिक गर्थेँ होइन। सो त्यो चाहिँ हुन्थ्यो। बलिउड मुभिजहरूको अनि यो डिआइडीहरूको बिहाइन्ड the सिन्सहरू चाहिँ हेरिरहेको हुन्थेँ। तर नेपाली मुभीको चाहिँ त्यसरी आफूले अनलाइन हेर्न नपाए पनि एकचोटि चाहिँ हामीहरू यहाँ सुटिङ हुँदैछ भनेर थाहा पाएर छक्का पन्जाको सुटिङमा गएको थियौँ कि। अनि त्यो छक्का पन्जाको सुटिङमा गएको बेलामा चाहिँ ए यस्तो हुँदो रहेछ भने चाहिँ त्यहाँ म 10मा पढ्थेँ त्यति बेला, 14 इयर्सको थिएँ त्यति बेला चाहिँ त्यो देखेको थिएँ मैले कसरी हुँदो रहेछ के हुँदो रहेछ भनेर। त्यति बेला नि स्वस्तिमा दिदी नै होइसिन्थ्यो त्यहाँ सेटमा, ठ्याक्क अदालतको सिन भइरहेको थियो, त्यो दिन चाहिँ पुगेको थियौँ। अनि त्यो हुँदाखेरि चाहिँ ए यस्तो हुँदो रहेछ चाहिँ भएको थियो। अनि अहिले आफैले एक्सपिरियन्स गर्दाखेरि चाहिँ अरू बाहिरको नजरले हेर्दा भन्दा त्यसरी आएर अब्जर्भर हुनभन्दा चाहिँ आफूले एक्सपिरियन्स गर्दा चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ फिल भयो मलाई। I feel like character चाहिँ अलि राम्रोसँग बुझ्ने, अनि त्यसपछि अब एउटा मुभीको लागि आफूले कमिट गरिसकेपछि चाहिँ राम्रोसँग टाइम दिएर त्यो क्यारेक्टरमा भिज्न चाहिँ पर्ने रहेछ। अनि मोर इम्पोर्टेन्ट चाहिँ जस्तो रोल गरिरहेको छ त्यसरी नै अब मान्छेहरूसँग त्यसरी नै इन्टरेक्ट गर्ने, अनि अब मान्छेहरूलाई अब्जर्भ गर्ने, जसको रोल गरिरहेको छ त्यसरी अब्जर्भ गर्न सक्यो भने चाहिँ रियालिटी अझै देखिन्छ कि जस्तो चाहिँ फिल भयो। स्वस्तिमा दिदीको भन्नुपर्दाखेरि चाहिँ एकदमै हार्डवर्किङ फिल भयो। हामीले रुम पनि सेयर गरेर बस्यौँ होइन। अनि अब डान्सको बेलामा पनि अहिले जुन गीत आएको छ त्यसको प्र्याक्टिस गरेर अनि रुममा आएर दिनभरि सुट गरेर खुट्टा दुखिरहेको हुन्थ्यो, तर रुममा आएर प्र्याक्टिस गर्छिन्थ्यो कि फेरि। अनि त्यसपछि बरु खुट्टा केही भयो भने चाहिँ मसाज गर्ने यताउता गर्ने गर्छिन्थ्यो। सो त्यो भएर चाहिँ डेडिकेसन चाहिँ मजाले चाहिने रहेछ होइन, लाइटली लिन चाहिँ हुँदैन रहेछ। स्वस्तिमा खड्का स्वस्तिमा खड्का भएको because of the dedication अनि the way she carries herself अनि हर रोलले गर्दा रहेछ भन्ने चाहिँ फिल भयो। त्यसै गरी रविन्द्र सिंह बानियाको पनि अब कुरा गर्दाखेरि, रविन्द्र अङ्कलको पनि कुरा गर्दाखेरि चाहिँ रविन्द्र अङ्कल चाहिँ कस्तो त्यो क्यारेक्टरमै।
पुरै भिजिसिन्छ रहेछ कि एउटा क्यारेक्टर पक्रिसकेपछि he is that character त्यो थ्रु आउट जस्तो फिल भयो मलाई चाहिँ। अनि त्यो देख्दाखेरि चाहिँ ओ यसरी अब्जर्भ गरेर यस्तरी यो एकदमै स्ट्रङली पक्रिनु पर्दो रहेछ जस्तो चाहिँ फिल भयो। विशाल दाईको चाहिँ उहाँले थिएटर गरिराख्नु भएको भएर होला, उहाँको चाहिँ कस्तो इमोसन्सहरू कस्तो मजाले त्यो आउँथ्यो कि, अनि त्यो चाहिँ मलाई कस्तो वाह फिल भएको थियो। सो मेरो एक्सपिरियन्स त अब मुकुन्द बुवाको पनि कुरा गर्ने हो भए अब एकदमै सिनियर एक्टर भइसक्छ, कस्तो मजाले त्यो अब्जर्भ गर्दै धेरै कुरा सिकिने रहेछ भनेर मलाई चाहिँ सबैको हेरेर डेडिकेसन चाहिन्छ अनि राम्रोसँग आफ्नो मुभीलाई कन्सटेन्टली नै आफू त्यो क्यारेक्टरमै भिजेर बस्नुपर्छ भनेर त्यो चाहिँ मलाई फिल भयो। नेसनल इस्युमा बोल्नुपर्छ, आफ्नो लागि बोल्नुपर्छ भन्ने फिलिङ्स चाहिँ I feel like यही देशमा बस्नु छ, यहीँ बस्नु छ, यो देशलाई बेटर बनाउनुपर्छ भन्ने त्यो अब सबैजना बाहिर गइरहेको थियो। अनि मान्छेहरूलाई किन बाहिर गइरहेको भनेर सोध्यो भने यहाँ केही पनि छैन भनेर भन्थ्यो कि, अनि के त्यो केही पनि छैन भनेर भन्दाखेरि चाहिँ म चाहिँ कस्तो मान्छे हो भने if you don't find the opportunity create the opportunity भन्ने कुरामा बिलिभ गर्छु क्या म। त्यही भएर नेपालमा यदि बस्ने ठाउँ जस्तो छैन भने आफूले नै बस्ने ठाउँ बनाउनुपर्छ जस्तो चाहिँ लाग्थ्यो कि मलाई पहिलेबाट। अनि यो फिलिङ आउनलाई चाहिँ I feel like मेरो पेरेन्ट्सको पनि एकदमै ठुलो हात छ। उहाँहरूले पनि जे गर्नुपर्छ आफ्नै देशमा गर्नुपर्छ, बाहिर पढेर आउने, रिसोर्स लिएर आउने, आफू एकदमै के भन्छ एसेट भएर आउने देशको लागि, अनि देशकै लागि काम गर्ने, आफ्नो ह्युमन रिसोर्स चाहिँ अर्काको देशको लागि चाहिँ युटिलाइज गर्नु हुँदैन भनेर भनिन्छ कि मेरो पेरेन्ट्सले पनि। सो त्यो फिलिङ्सले गर्दाखेरि पनि म नेसनल इस्युमा नेपालमै बस्ने हो, यही ठाउँलाई बेटर बनाउनुपर्छ, अब अपकमिङ जेनेरेसनको लागि झन् राम्रो नेपाल होस् भनेर त्योवाला माइन्डसेट लिएर हिँडिरहेको थिएँ। अनि त्यही हुँदाखेरि नै अब यसरी नै सोसियल इस्युमा बोल्दै गर्दाखेरि चाहिँ अब मेरो टिकटक अकाउन्ट त्यही अनुसार बुम भयो। अनि बुम भइसकेपछि मिडिया हाउसेसले पनि कभरेज दिनुभयो, अनलाइन खबरमा मेरो बारेमा न्युज छापियो। त्यसपछि रुटिन अफ नेपाल बन्द, अनि रुटिन अफ नेपाल बन्द ठ्याक्क सेप्टेम्बर 5 कि 4 तिर रुटिन अफ नेपाल बन्दमा न्युज कभर भयो। अनि सेप्टेम्बर 8 को प्रोटेस्टको तयारी भइरहेको थियो। अनि वान अफ the few एकदमै त्यो जसले चाहिँ सेप्टेम्बर 8 को प्रोटेस्टको लागि प्लान गरेको थियो, इनिसिएटिभ लिएको थियो सुरुमै, उहाँले चाहिँ मलाई रिच आउट गर्नुभयो। अनि रिच आउट गरेर चाहिँ हजुरले सोसियल इस्युमा बोलेको देखिरहेको छु, are you interested यो उमा चाहिँ सेप्टेम्बर 8 को प्रोटेस्टको लागि चाहिँ अब के गर्न सकिन्छ, हामीसँग काम गर्न are you interested भनेर भन्नुभएको थियो। त्यसरी चाहिँ कनेक्ट भएको थिएँ म, because I was covered न्युजहरूमा जेनजीकै नाम लिएर, अब जेनजी पुस्ताको मान्छे जो चाहिँ अब पोलिटिक्समा इन्ट्रेस्टेड छ भनेर त्यसरी जेनजीकै नाम लिएर कभर भएको भएर अनि त्यसरी कनेक्ट भयो जस्तो लाग्छ मलाई चाहिँ। पोलिटिक्समा त अब आफू नै इन्भल्भ हुन्छु भन्ने चाहिँ अब त्यो चाहिँ वेट एन्ड वाच नै हो, तर पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट छ कुरा, अब पोलिटिक्समा के भइरहेछ जान्न बुझ्न चाहिँ इन्ट्रेस्ट चाहिँ छ। एक्टिङ करियर चाहिँ मलाई यो फिल्ड अब आफूले काम गर्दै गर्दाखेरि चाहिँ राम्रो लाग्यो, रमाइलो लाग्यो, मन पनि बस्यो होइन, मन पनि पर्यो। सो त्यही भएर अझै मुभिजहरू आयो, यसरी नै रोल्सहरू आयो भने चाहिँ मलाई गर्नु चाहिँ मन छ। तर त्यही भन्दै गर्दाखेरि चाहिँ मलाई मेरो लिगल करियर पनि अगाडि लग्नु छ। सो साइड बाई साइड कसरी लग्न सक्छु भनेर चाहिँ मलाई आफैलाई हेर्न पनि मन छ। अनि के गर्छु भनेर चाहिँ I feel like opportunity आउँदै जान्छ, म क्रिएट गर्दै जान्छु अनि लिँदै जान्छु जस्तो चाहिँ फिल हुन्छ। ठ्याक्क यही गर्छु भनेर रोड म्याप चाहिँ छैन अहिले चाहिँ, अलि खुल्ला बाटो, ब्ल्याङ्क क्यानभस छ अहिले चाहिँ, त्यसमा पेन्ट गर्नु बाँकी छ। साथीहरूले चाहिँ अब त्यो क्लिप मुभी हेर्दाखेरि चाहिँ कस्तो त्यो इन्ट्रिगिङ फिल भयो भनेर चाहिँ मैले रेस्पोन्स धेरै पाएको थिएँ। कस्तो नेपाली मुभीमा यस्तो त्यो टिजर नै यस्तो अट्र्याक्टिभ फिल भयो भनेर चाहिँ धेरैजनाले भन्नुभएको थियो। अब साथीहरूले भन्दाखेरि त अफकोर्स सपोर्टिभ भएरै राम्रैसँग भन्छन्, तर अरू मान्छेहरूबाट चाहिँ मलाई अब मेरो त टिजरमा 1 सेकेन्डको मात्र, 1-2 सेकेन्ड्सको मात्र क्लिप छ नि त, त्यो 2 सेकेन्ड्सको क्लिपमा पनि कति धेरै मान्छेले मलाई चिन्नु भएको रहेछ कि। सो त्यो हुँदाखेरि चाहिँ मलाई अब केही इम्प्याक्ट भएर नै त्यसरी रेस्पोन्स आइरहेको होला जस्तो चाहिँ फिल भएको छ। सो त्यही हो। यम अङ्कल चाहिँ अब फर्स्टमा यहाँ वर्कसपमा भेट्दाखेरि चाहिँ उहाँ राजापुरकै भएको भएर उहाँले चाहिँ ए यसरी भन्ने हो, यसरी भन्ने हो भनेर त्यसरी त्यो एक्सेन्ट पक्कर्न चाहिँ सिकाइसिन्थ्यो। अनि यहाँ हुँदाखेरि चाहिँ मलाई कस्तो स्ट्रिक्ट फिल भएको थियो कि, because होइन यसरी होइन यसरी गर्ने भनेर कस्तो त्यो स्ट्रिक्ट टोन टिचर जसरी भन्छन् त। तर सेटमा गइसकेपछि चाहिँ अङ्कल पनि राम्रैसँग गाइड गर्छ, यसरी होइन यसरी गर, यसरी गर, यता हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, त्यो क्यामेरा एङ्गलहरू सिकाएर यसरी गर्छिन्थ्यो। सो त्यो हुँदाखेरि चाहिँ मलाई यम अङ्कलसँग काम गर्न चाहिँ सजिलै फिल भयो।